हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले मुगलिन पोखरा सडक खण्डको सेक्सन बी यानि कि पश्चिम खण्डमा जामुनदेखि पोखरासम्म टोटल कतिवटा पुल छ र ती पुलहरूको अवस्था कस्तो छ जस्ताको तस्तै देखाउने प्रयास गरिन्छु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु, छेउ घन्टी ट्याङ्ग लगाएर बजाउनुहोला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला है त। सर्वप्रथम आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि हिजो भएको गल्तीलाई चाहिँ म आज चाहिँ सच्याउन चाहन्छु। हिजोको भिडियोमा मैले तपाईँको पुरानो पुल चाहिँ तपाईँको एक लेनको भनेको ठाउँमा पुरानो पुल चाहिँ तपाईँको दुई लेनको रहेछ। अब त्यसको चाहिँ अलिकति नयाँ पुलको तुलनामा पुरानो पुलको चाहिँ तपाईँको चौडाइ चाहिँ अलिकति कम भएको मात्रै रहेछ, तर त्यसमा भने तपाईँको दुई लेन रहेछ। यसको लागि म हजुरसम्म चाहिँ सरी पनि भन्न चाहन्छु। कमेन्ट मार्फत हजुरले चाहिँ सच्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि अहिले भने हामी यो खोला चाहिँ ठाडे खोला हो भने तपाईँको यो चाहिँ तपाईँको पश्चिम खण्डको पहिलो पुल हो भने तपाईँको मुगलिन पोखरा सडक खण्डको चाहिँ तपाईँको यो 19 नम्बरमा पर्न आउँछ। र तपाईँ अझ अगाडिपट्टि देख्न सक्नुहुन्छ बिमहरू तयार पारेको छ, यानि कि गडर तयार पारेको छ भने पश्चिम खण्डको टोटल 4वटा प्रिकास्ट प्रविधिबाट बन्ने पुलहरूमध्ये यो पनि एउटा हो र यो तपाईँको ठाडे खोला भन्छ भने त्यस्तै गरी यो चाहिँ तपाईँको पुरानो पुल चाहिँ तपाईँको राइटपट्टि साइडमा छ भने नयाँ पुल भने तपाईँको लेफ्टपट्टि साइडमा हुनेछ। अब भने हामी 19 नम्बरको पुलबाट चाहिँ 20 नम्बरको पुलतर्फ जाउँ है त। अहिले भने हामी पश्चिम खण्डको 2 नम्बर र त्यस्तै गरी मुगलिन पोखरा सडक खण्डको 20 नम्बरको पुलमा आएको छौँ र यो खोलालाई तपाईँको सम्धि खोला भन्छ भने पुललाई पनि सम्धि खोलाको पुल भन्छ। र त्यस्तै गरी पुरानो पुल भने तपाईँको जस्ताको तस्तै छ, मर्मत सम्भार गरेको छैन, तर तपाईँको प्रयोगमा आएको छ भने नयाँ पुल भने तपाईँको बनिसकेको छ, तर पूर्ण रूपमा तपाईँको फिनिसिङ भने भएको छैन। र यो पुल भने तपाईँको जामुने क्षेत्र वरिपरि पर्छ भने तपाईँको अब चौडाइको कुरा गर्नु पर्दाखेरि नयाँ पुलको चाहिँ लगभग 8.5 मिटर लगभगमा चाहिँ हुन आउँछ भने तपाईँको पुरानो पुल भने त मेरो विचारमा 7.5देखि हदै भयो भने तपाईँको 8 मिटरसम्मको फराकिलो भएको हुनसक्छ, त्यो पनि फुटपाथको हिसाब गरेर है त नयाँ पुरानो पुलको चाहिँ। र त्यस्तै गरी हिजो भने मैले मुगलिन पोखरा सडक खण्डको सेक्सन ए को टोटल पुलहरूको चाहिँ अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने कृपया हिजोको भिडियो पनि हेर्न नभुल्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला है त।
त्यो ठुलो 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 भएर त्यो चाहिँ चाँडो नि त सेक्सन बीमा चाँडो छ नि त उचालेर राख्ने। एउटा त्यो भयो, एउटा कुम्ले खोला, कुम्ले खोलामा अनि कोत्रे, अनि अब विजयपुर हरियो यता चाहिँ होइन होला। ए म त यता यस्तै बनाउने होला। ए उचालेर राख्ने हो। ल हस्, धन्यवाद। यो चाहिँ सम्धि खोला पुल हो, तपाईँको पुरानो 17.80 मिटर छ भने आज तपाईँको यसमा पनि ढलान भइसकेको छ।
र तपाईँको लेभलको हाइटको कुरा गर्नुपर्दाखेरि लगभग पुरानो पुल र नयाँ पुलको चाहिँ एउटै हुन आउँछ भने अलिकति साइजमा भने तपाईँको चौडाइ भने अलिकति घटी बढी हुनसक्छ। अब भने हामी चाहिँ यो 20 नम्बरको पुल हेरिसकेपछि अब 21 नम्बरको पुलतर्फ लागौँ है त। अहिले भने हामी 21 नम्बरको पुलतर्फ आइपुगिसकेका छौँ र यो भने तपाईँको थर्पु बजार नजिकै हो र यो खोलाको नाम के हो र यो पुलको नाम के हो अहिले हामी भन्न सकेनौँ, तर पछिल्लो अपडेटमा भने पक्कै पनि म हजुर चाहिँ जानकारी गराउँछु। र यो भने तपाईँको सानो पुल मात्रै रहेको छ भने यहाँ तपाईँको पुरानो पुललाई चाहिँ तपाईँको केही पनि गरेको छैन, जस्ताको तस्तै छ र प्रयोगमा ल्याएको छ भने नयाँ पुलको भने तपाईँको नाम निशानै छैन। अब नयाँ पुल कति बन्नेछ, कहाँनिर बन्नेछ त्यो भने हामी हजुरलाई चाहिँ पछिल्लो चरणमा जानकारी दिनेछु। अहिलेलाई भने हामी यो 21 नम्बरको पुल हेरिसकेपछि अब 22 नम्बरको पुलतर्फ लागौँ है त। अहिले पनि हामी 22 नम्बरको पुलमा आइपुगिसकेका छौँ र यो पुललाई तपाईँको म्याग्दे पुल भन्छ भने र तपाईँको प्रिकास्ट प्रविधिको पुल चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको लेफ्टपट्टि साइडमा चाहिँ नयाँ पुल छ भने तपाईँको राइटपट्टि साइडमा पुरानो पुल रहेको छ र प्रयोगमा पनि लागेको छ, तर मर्मत सम्भार भने यसको चाहिँ भएको छैन। र त्यस्तै गरी यस पुलको अपडेट भिडियो भने मैले योभन्दा अगाडि नै बनाइसकेको छु, कृपया योभन्दा अगाडिको अपडेट भिडियो हेर्न नभुल्नुहोला है त। अहिले पनि हामी मुगलिन पोखरा सडक खण्डको यो 23 नम्बरको पुलमा आइपुगिसकेको अवस्थामा यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको नयाँ पुल पनि बनिसकेको छ भने र अहिले पुरानो बाटोबाट हिँडिरहेको अवस्थामा पुरानो पुल मर्मत सम्भार गरिएको छैन, जस्ताको तस्तै छ, पुरानै अवस्थामा चाहिँ अहिले प्रयोगमा ल्याइरहेको अवस्थामा र नयाँ पुल पनि बनिसकेको छ, तर यसलाई चाहिँ तपाईँको पूर्ण रूपमा फिनिसिङ भने भएको छैन। हजुर देख्न सक्नुहुन्छ पुरानो पुल र तपाईँको नयाँ पुलको हाइट यानि कि लेभल भने तपाईँको बराबरै रहेको छ भने खोला सानो भएको कारणले गर्दाखेरि तपाईँको पुल पनि सानो नै रहेको छ भने यसलाई चाहिँ तपाईँको मूल खोलाको पुल भन्छ, जुन चाहिँ तपाईँको मुगलिन पोखरा सडक खण्डको यो 23 नम्बरमा पर्न आउँछ। र तपाईँको यो भने तपाईँको नयाँ पुल भने तपाईँको लेफ्टपट्टि साइडमा रहेको छ भने पुरानो पुल भने तपाईँको राइटपट्टि साइडमा रहेको छ। अहिले भने हामी सेराटारमा आइपुगिसकेको अवस्था छ। यो खोलाको नाम पनि थाहा नभएको र त्यस्तै गरी पुलको नाम पनि थाहा नभएको कारणले गर्दाखेरि यो भने तपाईँको मुगलिन पोखरा सडक खण्डको यो 24 नम्बरको पुलमा हुन आउँछ भने त्यस्तै गरी यो पश्चिम खण्ड हो भने यो छैटौँ पुल हो। र हजुरले अगाडिपट्टि देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको नयाँ पुल चाहिँ तपाईँको ढलान भइसकेको छ नि, पुलको दायाँ बायाँ फिनिसिङ हुन बाँकी छ। र एउटा अचम्मको कुरा यहाँ चाहिँ तपाईँको पुरानो पुल मैले देखिने, यदि हजुरले चाहिँ जानकारी छ भने कृपया पुरानो पुल थियो कि थिएन जानकारी गराइदिनु होला। र सँगसँगै तपाईँको पुलको नाम र तपाईँको यो खोलाको नाम पनि हजुरले कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला है त। अहिले भने हामी कुम्ले खोलामा आइपुगिसकेको अवस्था छ भने यो पुलको नाम भने कुम्ले खोला हो भने यो भने मुगलिन पोखरा सडक खण्डको 25 नम्बरको पुल हो भने त्यस्तै गरी पश्चिम खण्डको भने तपाईँको यो सातौँ नम्बरको पुल हो। र यसमा चाहिँ तपाईँको प्रिकास्ट प्रविधिको पुल हुन आउँछ भने र यो प्रिकास्ट प्रविधि चाहिँ तपाईँको ठुलो रहेको छ, जहाँ चाहिँ तपाईँको एउटा प्रिकास्ट प्रविधिमा अन्य पुलहरूमा तपाईँको 5वटा गडर हुन्थ्यो भने यहाँ भने तपाईँको 15वटा गडर लाग्नेछ, जहाँ चाहिँ तपाईँको बिचमा चाहिँ तपाईँको दुईवटा स्पान भएको कारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँको 15वटा गडर लाग्नेछ। तपाईँ देख्न सक्नुहुन्छ तपाईँको एउटा स्पान बिचमा छ भने तपाईँको 10वटा लाग्ने भयो भने दुईवटा भएको कारणले गर्दाखेरि यहाँ 15वटा गडर लाग्ने भयो। र नयाँ पुल भने तपाईँको लेफ्टपट्टि साइडमा पर्न आउँछ भने तपाईँको पुरानो पुल भने तपाईँको राइटपट्टि साइडमा हुन आउँछ। र त्यस्तै गरी पुरानो पुल पनि तपाईँको अहिले मर्मत समार गरेको छैन, तर पुरानो पुललाई अहिले प्रयोगमा चाहिँ ल्याइएको छ। तर तपाईँको नयाँ पुलमा भने तपाईँको प्रिकास्ट प्रविधिमा चाहिँ बन्न लागेको छ, जहाँ चाहिँ तपाईँको यसको गडर कहाँनिर छ भनेर चाहिँ म हजुरलाई देखाउन चाहन्छु। हजुर चाहिँ अगाडिपट्टि देख्न सक्नुहुन्छ, जहाँ तपाईँको 15वटा चाहिँ तपाईँको गडर चाहिँ तयार बनाएर राखेको छ। यसलाई चाहिँ तपाईँको क्रेन मार्फत चाहिँ उचालेर लगेर चाहिँ त्यहाँ राखिनेछ। जस्तै अन्य प्रिकास्ट प्रविधिमा तपाईँको चाहिँ 5वटा गडर थियो भने यसमा चाहिँ तपाईँको 15वटा गडर राखिनेछ, जुन चाहिँ तपाईँले अगाडिपट्टि दृश्यमा गर्नुभयो होला, सायद यदि गर्नुभएको छैन गर्नु होला। जहाँ चाहिँ अगाडिपट्टि तपाईँको 10वटा गइसक्यो भने यहाँ तपाईँको 5वटा छ। अब भने हामी यो 25 नम्बरको पुल हेरिसकेपछि अब 26 नम्बरको पुलतर्फ लागौँ है त। अहिले भने हामी मुगलिन पोखरा सडक खण्डको यो 26 नम्बरको पुलमा आएको छौँ भने पश्चिम खण्डको यानि कि जामिनदेखि हिसाब गर्ने हो भने यो तपाईँको 8औं नम्बरमा पर्न आउँछ। अब यो खोलाको नाम के हो, पुलको नाम के हो, अब हामी एकैछिन उहाँहरूसँग कुराकानी गरौँ है त।
यो खोलालाई के खोला भन्छ? यो नि रुदी खोला हो? उताको नि रुदी खोला, हलिदी खोला उताको। ए यो रुदी खोला।
उहाँहरूको भनाइअनुसार भने यो खोलाको नाम रोदी खोला रहेछ भने त्यस्तै गरी हजुरले अगाडिपट्टि देख्न सक्नुहुन्छ पुरानो नयाँ पुल भने तपाईँको दुवैपट्टि साइडमा तपाईँको फाउन्डेसन चाहिँ तयार भइसकेको छ भने यसमा चाहिँ तपाईँको बिम राखेर तपाईँको ढलान हुन भने बाँकी रहेको छ। र त्यस्तै गरी नयाँ पुल भने तपाईँको राइटपट्टि साइडमा रहेको छ भने पुरानो पुल भने तपाईँको लेफ्टपट्टि साइडमा रहेको छ। र त्यस्तै गरी हजुरले देख्न सक्नुहुन्छ पुल भने तपाईँको सानो नै छ भने तपाईँको यसको हाइट यानि कि लेभलको कुरा गर्नु पर्दाखेरि सायद जहाँसम्म लाग्छ नयाँ पुरानो दुइटै पुल चाहिँ तपाईँको एउटै लेभल यानि कि बराबर लेभलमा हुनसक्छ। अब यहाँको पुल हेरिसकेपछि अब भने हामी 27 नम्बरको पुलतर्फ अगाडि बढौँ है त। अब भने हामी मुगलिन पोखरा सडक खण्डको 27 नम्बरको पुलमा आइपुगिसकेका छौँ भने जामुने यानि कि पश्चिम खण्डको भने तपाईँको हामी 9 नम्बरको पुलमा आएको छौँ। र यो त भने तपाईँको हलेदीमा भएको कारणले गर्दाखेरि यो पुललाई पनि हामीले चाहिँ हलेदीको पुल भनेर चाहिँ भनेको छ भने त्यस्तै गरी हजुर देख्न सक्नुहुन्छ नयाँ पुल चाहिँ तपाईँको राइटपट्टि साइडमा रहेको छ भने पुरानो पुल भने तपाईँको लेफ्टपट्टि साइडमा रहेको छ। र पुरानो पुल भने तपाईँको पुरानै अवस्थामा रहेको कारणले गर्दाखेरि अहिले भने तपाईँको सञ्चालनमा त ल्याएको छ तर मर्मत सम्भार भने भएको छैन। र त्यस्तै गरी नयाँ पुल भने तपाईँ देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको फाउन्डेसनहरू चाहिँ बनाउँदै गरिरहेको अवस्था छ दुवैपट्टि साइडमा। र हाइटको कुरा गर्नुपर्दाखेरि जहाँसम्म लाग्छ पुरानो पुल र नयाँ पुल भने तपाईँको एउटै लेभलमा हुन आउँछ जहाँसम्म लाग्छ। र अहिले यो पुलमा भने अहिले धमाधम चाहिँ तपाईँको फाउन्डेसन बनाउने काम भइरहेको छ। अब एकैछिन हामी यहाँको काम गरेको दृश्य हेरौँ है त। खै उहाँले चाहिँ खै के कुरा भएको, मैले भिडियो खिच्न थालेपछि अहिले के बन्द हुने जस्तो छ। अब चाइनिज भाषा मैले चाहिँ कुरा बुझेन, तर यहाँ चाहिँ तपाईँको मेसिन वाल चाहिँ तपाईँको खासै मलाई चित्त बुझ्दै लागेको छैन। हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको खासै बलियो हुन्छ जस्तो मलाई लाग्दैन है त। उहाँहरूको काम गरे अनुसार र ढुङ्गा राखे अनुसार तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ है?
यो खोलाको नाम के हो? खोलाको नाम, यो खोलाको नाम के हो? रुद्रे खोला भनेपछि पुलको नाम नै रुद्रे खोला होला है, रुद्रे पुल।
अब कसैले यसलाई हलिदीको पुल भन्छ, कसैले यसलाई रुद्र पुल भनेको छ। अब खासमा के हो, यदि हजुर चाहिँ जानकारी छ भने कृपया यो खोलाको नाम र पुलको नाम चाहिँ कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला। र त्यस्तै गरी अहिले यहाँ तपाईँको पुलको कामहरू हुँदै गर्दाखेरि यो प्राविधिक हिसाबले त मलाई त्यति जानकारी छैन, तर यदि हजुर चाहिँ जानकारी छ भने यसरी चाहिँ तपाईँको पुल बनाउँदाखेरि के यो पुल चाहिँ तपाईँको बलियो हुन्छ कि हुँदैन, दिगो हुन्छ कि हुँदैन, कृपया यदि हजुरलाई चाहिँ प्राविधिक रूपमा जानकारी छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला है त। त्यसै गरी हिजो भने मैले मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको टोटल टोटल पुलहरूको अवस्था जस्ताको तस्तै चाहिँ राखेको छु। यदि हजुरले हेर्नु भएको छैन कृपया हेर्नुहोला, किन भन्दाखेरि हिजो चाहिँ भिडियो अपलोड गर्ने बेला निकै नै समय लागेको थियो। किन भन्दाखेरि भिडियो चाहिँ लगभग मैले 8 बजीतिर अपलोड गरेको थियो, तर तपाईँको रिलिज भने तपाईँको लगभग रातिको 1 बजीतिर भएको थियो भने त्यसै कारणले गर्दाखेरि यदि हजुरले चाहिँ हेर्नुभएको छैन कृपया हिजोको भिडियो हेर्नुहोला र त्यो हेरिसकेपछि कमेन्ट बक्समा कमेन्ट गर्नु पनि नभुल्नुहोला। र त्यसरी आजको भिडियो भने तपाईँको पश्चिम खण्डको टोटल पुलहरूको चाहिँ जस्ताको तस्तै देखाउने छु। र त्यस्तै गरी आजको भिडियोमा चाहिँ खासमा मैले तपाईँको पश्चिम खण्डको 1 2 3 नभनिकन मुगलिन पोखरा सडक खण्डको जति नम्बरमा पर्न आउँछ, जुन चाहिँ तपाईँको हिजोको पुलमा चाहिँ तपाईँको 19वटा 18वटा थियो भने आजको भने तपाईँको 19 नम्बरबाट सुरु गरेको छु, ताकि हजुरलाई चाहिँ पछि अपडेट दिनको लागि सजिलो हुन्छ। किनभने नयाँ पुल बनिसकेपछि त्यो पुलहरू त देखाउने कुरा भएन, तर म अब महिना महिनामा चाहिँ पुलहरूको अपडेट दिँदै गर्दाखेरि अब नम्बर बाई देखाउँदाखेरि हजुरलाई चाहिँ बुझ्न सजिलो हुन्छ। त्यसै कारणले गर्दाखेरि आजको पुल भने तपाईँको मैले 19 नम्बरबाट सुरु गरेको छु है त। अब भने हामी 27 नम्बरको पुल हेरिसकेपछि अब 28 नम्बरतर्फ लागौँ है त। अब भने हामी मुगलिन पोखरा सडक खण्डको 28 नम्बरको पुलमा आइपुगिसकेका छौँ भने त्यस्तै गरी पश्चिम खण्डको यानि कि जामुनेदेखि भने तपाईँको यो 10 नम्बरको पुलमा हुन आउँछ र यो ठाउँको नाम भने नर्सरी रहेको छ भने त्यस्तै गरी यो खोला चाहिँ तपाईँको काली खोला भयो कारणले गर्दाखेरि पुलको नाम पनि काली खोला पुल नै रहेको छ। र हजुर देख्न सक्नुहुन्छ नयाँ पुल चाहिँ तपाईँको बनिसकेको छ, तर तपाईँको पूर्ण रूपमा फिनिसिङ भएको छैन, तर प्रयोगमा भने ल्याएको छ भने।
यो के खोला भन्छ बुवा यसलाई? काली खोला है। ठाउँलाई चाहिँ के भन्छ?
यो नर्सरी
नर्सरी काली खोला होइन त? यो पुल होइन त, पुरानो पुल थियो, नयाँ पुल यो है। ए हस्।
अब उहाँसँग गरेको कुराकानी अनुसार चाहिँ हामीले थाहा पाइहाल्यो यो ठाउँको नाम नर्सरी हो भने यो खोलाको नाम काली खोला हो। र त्यसै कारणले गर्दाखेरि हजुर देख्न सक्नुहुन्छ जहाँ चाहिँ माथिपट्टि तपाईँको एउटा मन्दिर जाने बाटो पनि हजुर देख्न सक्नुहुन्छ भने र त्यस्तै गरी यो खोला चाहिँ तपाईँको बर्खाको समयमा चाहिँ बढ्ने, तर अन्य समय भने तपाईँको सुक्ने हुँदाखेरि पुल पनि तपाईँको सानो नै रहेको छ भने र तपाईँको दुईपट्टि साइडमा तपाईँको ग्याबिन वाल लगाएको छ भने पुल भने तपाईँको यसरी बनाएको छ। र पुलको तपाईँको नयाँ पुलको चाहिँ तपाईँको दायाँ बायाँ तपाईँको फुटपाथ रहनेछ भने तर पुरानो पुलको चाहिँ हुन्छ कि हुँदैन त्यो भने हामी पछि मात्रै थाहा पाउने कुरा भयो, किन भन्दाखेरि नयाँ पुलको तुलनामा पुरानो पुल भने अलिकति सानो रहेको छ। अब भने म हजुरलाई पुरानो पुलतर्फ लिएर जानेछु र हजुरलाई म देखाउन पनि चाहन्छु। यो पुरानो पुल भने तपाईँ देख्न सक्नुहुन्छ, त्यस्तै गरी नयाँ र पुरानोको ग्याप पनि हजुरले चाहिँ देख्न सक्नुहुन्छ। त्यस्तै गरी पुरानो पुल भने तपाईँको अहिले तपाईँको मर्मतहरू गरिरहेको छ, हजुर देख्न सक्नुहुन्छ। अब हाइटको कुरा गर्नुपर्दाखेरि यानि कि लेभलको कुरा गर्नुपर्दाखेरि जहाँसम्म लाग्छ नयाँ र पुरानोको चाहिँ तपाईँको बराबर नै हुन आउँछ भने र त्यस्तै गरी नयाँ पुल भने तपाईँको राइटपट्टि साइडमा रहेको छ भने पुरानो पुल भने तपाईँको लेफ्टपट्टि साइडमा रहेको छ। अहिले भने हामी मुगलिन पोखरा सडक खण्डको 29 नम्बरको पुलमा आइपुगिसकेका छौँ र तपाईँको जामुनेदेखि तपाईँको पश्चिम खण्डको भने यो तपाईँको 11 नम्बरको पुल हुन आउँछ र यो ठाउँको नाम भने कोत्रे हो भने र खोलाको नाम पनि कोत्रे हो र पुलको नाम पनि कोत्रे रहेको छ। र त्यस्तै गरी हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको प्रिकास्ट प्रविधिको तपाईँको पुल बन्न लागेको छ, जहाँ चाहिँ तपाईँको त्यही अनुसारको फाउन्डेसन तयार पारिएको छ। र अहिले हजुर देख्न सक्नुहुन्छ पुरानो पुल भने तपाईँको जस्ताको तस्तै पुरानै अवस्थामा छ, प्रयोगमा भने ल्याइएको छ, तर यसलाई मर्मत समार भने गरिएको छैन। तर नयाँ पुल भने तपाईँको अहिले फाउन्डेसन तयार भइसकेको छ र हजुर देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको गडर भने राख्न बाँकी छ र म हजुरलाई चाहिँ गडर पनि कहाँ छ म अहिले एकैछिनपछि देखाउनेछु। र यस पुलको नयाँ पुलको बिचमा कुनै पनि स्पान नभएको कारणले गर्दाखेरि यहाँ गडर भने तपाईँको 5वटा मात्रै हुनेछ भने एकपट्टि साइडमा फाउन्डेसन चाहिँ पूर्ण रूपमा चाहिँ तयार भइसकेको छ भने दोस्रोतर्फ भने अहिले फाउन्डेसन पुरा रूपमा चाहिँ नभइसकेको कारणले गर्दाखेरि अहिले यहाँ फाउन्डेसन बनाइरहेको हामीहरू देखिरहेका छौँ। त्यसै गरी यो चाहिँ तपाईँको खोला चाहिँ अलिकति तपाईँको गहिराइ भएको कारणले गर्दाखेरि पुल पनि अलिकति अग्लो नै भएको हामीहरू देखिरहेका छौँ। र त्यस्तै गरी मलाई जहाँसम्म लाग्छ हाइटको कुरा अनि यानि कि लेभलको कुरा गर्नुपर्दाखेरि चाहिँ पुरानो र नयाँ पुलको चाहिँ तपाईँको बराबरै हुन्छ जस्तो मलाई लाग्छ। अब त्यो त पछि पुल ढलान भइसकेपछि थाहा पाउने कुरा भयो, त्यतिखेर म हजुरलाई पक्कै पनि अपडेट दिने हाल्नेछु। अब भने हामी यो पुलको अवस्था हेरिसकेपछि अब यो गडर कहाँनिर छ त्यो पनि देखाउने छु। र त्यस्तै गरी हजुर चाहिँ म जानकारी गर्न चाहेँ यहाँ चाहिँ तपाईँको बिचमा चाहिँ स्पान नभएको कारणले गर्दाखेरि गडर भने 5वटा हुनेछ। अब भने हामी 5वटा गडर कहाँनिर छ त्यो हेरौँ है त। पुलभन्दा अगाडि थोरै अगाडि आइसकेपछि हजुरले देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको अगाडिपट्टि सडकको दुईपट्टि साइडमा गडर यानि कि बिम राखिएको छ र हजुरले गन्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँको 5वटा गडर रहेको छ। र अब भने हामी यो 29 नम्बरको पुल हेरिसकेपछि अब 30 नम्बरको पुलतर्फ अगाडि बढौँ है त। अहिले भने हामी विजयपुरमा आइपुगिसकेको अवस्था छ र हजुरले अगाडिपट्टि देख्न सक्नुहुन्छ जहाँ चाहिँ तपाईँको मुगलिन पोखरा सडक खण्डको 30 नम्बरको पुलमा आइपुगिसकेका छौँ र यो खोलाको नाम भने तपाईँको विजयपुर खोला हो र तपाईँको पुलको नाम पनि विजयपुर खोला पुल रहेको छ। र हजुरले राइटपट्टि साइडमा देख्न सक्नुहुन्छ जहाँ तपाईँको पुरानो पुल हो र तपाईँको पुरानो पुलले नै तपाईँको अहिले चाहिँ तपाईँको प्रयोगमा ल्याएको छ भने तर नयाँ पुलको लागि भने यहाँ कहीँ कतै पनि काम भएको छैन। आयोजनाले दिएको जानकारी अनुसार चाहिँ यहाँ तपाईँको प्रिकास्ट प्रविधिको चाहिँ पुल बन्ने हो, तर कहाँनिर र तपाईँको कुन हाइटमा बन्ने यो चाहिँ अहिले नै तपाईँको निक्वेल गरेको छैन र हामीहरू चाहिँ अहिले जानकारी आएको छैन। अब यसको चाहिँ तपाईँको जतिखेर हामी चाहिँ यहाँ चाहिँ पुल बन्यो त्यतिखेर पक्कै पनि हामी हजुरलाई चाहिँ अपडेट दिनेछु। तर अहिले यो विजयपुरमा भने तपाईँको कति पनि पुलको चाहिँ काम भएको छैन। यहाँभन्दा अगाडिको थर्पु बजारमा पनि तपाईँको एउटा सानो पुल रहेको छ, जहाँ तपाईँको सानो पुललाई तपाईँको पुरानो पुललाई चाहिँ तपाईँको प्रयोगमा ल्याइरहेको अवस्थामा नयाँ पुलको भने त्यहाँ कति पनि काम भएको छैन। त्यस्तै गरी ठुलो पुलमा भने तपाईँको यो विजयपुरको पुलमा पनि कति पनि काम भएको छैन। र त्यस्तै गरी यो पश्चिम खण्डको भने यो 12 नम्बरको पुल हुन आउँछ भने अब भने हामी अन्तिम र 31 नम्बरको पुलतर्फ लागौँ है त। अब भने हामी अन्तिम पुल यानि कि मुगलिन पोखरा सडक खण्डको अन्तिम पुल जुन चाहिँ तपाईँको 31 नम्बरमा चाहिँ हुन आउँछ, जुन चाहिँ तपाईँको सेती नदीको पुल हो भने त्यस्तै गरी यो पुल भने तपाईँको पश्चिम खण्डको यानि कि जामुनीदेखि भनेको यो 13 नम्बरमा हुन आउँछ। र यो पुललाई तपाईँको सिग्नेचर टाइपमा चाहिँ बनाउन लागेको छ। हुन त यो तपाईँको मुगलिन पोखरा सडक खण्ड चाहिँ तपाईँको दुई भागमा विभाजित गरेर चाइनिज कन्स्ट्रक्सनले नै गरेको भए तापनि तपाईँको सेक्सन बी अन्तर्गत भने यो नेपाली कन्स्ट्रक्सनले नै यो पुल एउटा चाहिँ बनाएको छ, जुन चाहिँ तपाईँको रसुवा कन्स्ट्रक्सनले हो। अब यो पुलको चाहिँ के कसरी काम भइरहेको छ, सिग्नेचर टाइपमा कसरी बनाइरहेको छ भनेर चाहिँ यदि हजुर जान्न चाहनुहुन्छ भने योभन्दा अगाडि भर्खरै मात्रै मैले सेती नदीको अपडेट भिडियो राखेको छु, कृपया त्यो भिडियो हेर्न नभुल्नु। त्यस्तै गरी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको सबैभन्दा ठुलो पुल जुन चाहिँ तपाईँको चाइनिज कन्स्ट्रक्सनले काम गरेको भए तापनि पुल भने तपाईँको नेपाली कन्स्ट्रक्सनले बनाएको छ दमौलीको माथि पुल, त्यसको पनि मैले अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियो हेर्न नभुल्नुहोला। अब हजुरलाई चाहिँ प्रश्न भइहाल्यो, मुगलिन पोखरा सडक खण्डमा सेक्सन ए र सेक्सन बीमा गएर टोटल चाहिँ तपाईँको 31वटा पुल रहेछ भने सेक्सन ए तर्फ भने तपाईँको 18वटा पुल ठुला साना गरेर र त्यस्तै गरी सेक्सन बीमा भने तपाईँको ठुला साना गरी तपाईँको 13वटा पुल रहेछ र टोटल भने तपाईँको सेक्सन ए र बीमा गरेर तपाईँको टोटल 31वटा पुल रहेछ। अब भने हामी अन्तिममा आइरहेको अवस्थामा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रहरूले यो भिडियो सेयर गरिदिनुला। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु, छेउ घन्टी ट्याङ लगाएर बजाइदिनु। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।